नमस्कार साथीहरू, आज पुस 28 गते सोमबारको नेप्सेको अपडेट र सागर डिस्टिलरी कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। यो साताको पहिलो कारोबार दिन नेप्से इन्डेक्स 5.54 अङ्कले घट्दै कारोबार रकम भने 6 अरब 47 करोडभन्दा माथिको पर्दै बजारले आजलाई बन्द दिएको छ। आजसम्म यो पुस मसान्तरको क्लोजिङ महिना थियो, आजसम्म क्लोजिङको दिन थियो। त्यो क्लोजिङको असर आज बजारमा देखिएको हुन सक्छ कि भोलिबाट बजारले एउटा लय समात्न सक्ने सम्भावना छ। आजको नेप्सेलाई डेली वाइज र आवरली वाइज चार्टहरूबाट विश्लेषण गर्दा नेप्सेको अवस्था भोलिबाट के हुन सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा एचडिएल जस्तै कम्पनी सागर डिस्टिलरी कम्पनी लिमिटेडको फन्डामेन्टल कन्डिसन कस्तो छ, यसलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिलेको अवस्था कस्तो देखिन्छ र कुन ब्रोकरले एकुमुलेसन र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ र यो कम्पनीको आजको अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोहरू साथ दिनुहोला। शेयर बजार भनेको अलि उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दाखेरि बेच्ने बेलामा किन्ने, किन्ने बेलामा बेच्ने हाम्रो यो ट्रेन्ड देखिँदै आइराखेको छ। यदि तपाईँहरू सिकेर, बुझेर, अध्ययन गरेर जुनसुकै ठाउँबाट हाम्रो जुम क्लासमा सहभागी भएर यस्ता कुराहरू सिक्न चाहनुहुन्छ भने आजबाट हामीले एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। तपाईँ जुनसुकै स्थान, स्वदेश विदेश जहाँबाट पनि यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, landline number, WhatsApp, Imo, Viber, Messenger, TikTok मार्फत हामीसँग जोडिएर यो कार्यक्रमको बारेमा विस्तृत रूपमा बुझेर नाम दर्ता गराउन सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई आज 35.75को यो फियरमा पुगेर बन्द दिएको छ। फियरबाट न्युट्रलमा जानै सकिराखेको अवस्था अहिले लगानीकर्ताको मनोबलले देखाइराखेको छ र लगानीकर्ता लामो समयदेखि फियरबाट गुजिराखेका छन् भन्ने सङ्केत यसले दिइराखेको छ। आज नेप्से 0.2 प्रतिशतले घटेर 2635 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घटेका छन्। ब्याङ्किङ ट्रेडिङ पनि घटेको छ। होटल एन्ड टुरिज्म र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढेको रहेछ। म्यानुफ्याक्चरिङ सबभन्दा बढी पर्सेन्टेजले बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। अदर्स घट्दै गर्दा म्युचुअल फन्ड बढेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ। आजको दिनमा टप गेनरमा सब जेनजी स्टकहरू छन्, जस्तै यो Srinagar aggregate industry limited, SY panel, त्यसै गरी यो रसुवागढी हाइड्रो पावर यो फन्ड रहेछ, त्यसै गरी यो बुङ्गल हाइड्रो लिमिटेड, टिटिएल, सिक्लेस, झापा, सानवी, त्यस्तै गरी यो घोराई लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। एसएआइएल र एसवाई प्यानलको बारेमा हामीले हिजोको भिडियोमा चर्चा गरेका थियौँ। टप लुजरमा एसएमएचएल रहेछ, त्यसै गरी कालिका रहेछ, त्यसै गरी यो माया खोला रहेछ, फन्ड रहेछ, बिएनटिटिपिसी अर्को फन्ड रहेछ, एनआरएम, डिएसपिएल र एकेजेसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एसवाई प्यानल नेपाल छ, राधी छ, त्यसै गरी यो मन्जुश्री फाइनान्स छ, त्यसै गरी यो श्रीनगर छ, शिवम छ, सानवी छ, बन्दीपुर, सागर, सागरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। बुटोल पावर, टिटिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, 2 अरब 39 करोडभन्दा माथिको कारोबार रकम हाइड्रोमा छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा पनि अरबभन्दा माथिको कारोबार परेको रहेछ। 1 अरब 30 करोडको कारोबार यो सेक्टरमा छ। Others finance, commercial bank, development, micro, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा आज बिबिसीले बजार घटाएको छ। अन्तिममा बिबिसीलाई ठेलेर बजार माइनस गराइएको छ। एनटिसी, सिद्धार्थ ब्याङ्क, एनआइसिआइसी, एनआरआइसी लगायतका कम्पनीहरू आज बजार घटाउनमा भूमिका खेलेका छन् र बिबिसी एक्लैले 1.55% आज बजार घटाउनेमा कन्ट्रिब्युट गरेको छ भने बजार बढाउनमा यो श्रीनगर एग्रिकल्चर, आरएसपिएल, घोराई, बन्दीपुर लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को निरन्तर रूपमा सप्लाई छ, किनभने यो क्लोजिङको आज अन्तिम दिन थियो। आज बाई गर्नेमा 42 रहेछ, 14 रहेछ, त्यसै गरी 35 रहेछ, 38 रहेछ। उत्कृष्ट 10वटा ब्रोकर मध्ये आज 4वटा ब्रोकरको मात्र बाइङ प्रेसर रहेछ, बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ र यो क्लोजिङको आज अन्तिम दिन भएको हुनाले पनि बढी सेलिङ प्रेसर बजारमा देखिएको हुनसक्छ भन्ने कुरा राखिसकेपछि आज नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा नेप्सेले एउटा इन्भर्स हेड एन्ड सोल्डर बनाएर यो इन्भर्स हेड एन्ड सोल्डरको जुन नेकलाइन थियो त्यही नेकलाइनमा बार बार सङ्घर्ष गरेको छ। यो क्यान्डलले सङ्घर्ष गरियो, यो क्यान्डलले सङ्घर्ष गरियो, आज पनि लगभग त्यहीँ पुगेर ठोकिएर यस्तो प्रकारको स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। अस्ति यस्तो ह्याम्बर क्यान्डल थियो, आज स्पिनिङ टप क्यान्डल छ र अस्ति र आजको लगभग लो बराबर जस्तो देखिन्छ। अस्ति चाहिँ 2626.88 थियो, आज 2628.98 छ। अस्तिको लो भन्दा आजको लो हायर लोमै छ र आज अन्तिम क्लोजिङको दिन थियो, किन भन्दा आजसम्म ब्रोकरको हिसाब मिलान गर्नुपर्ने बाध्यता लगानीकर्ताहरूलाई थियो, किन भन्दा लगानीकर्ताले ब्रोकरको लिमिटमा बढी खेल्ने ट्रेन्ड छ हाम्रो बजारमा। त्यो ब्रोकरको हिसाब मिलान र एकदमै नजिक ब्रोकरसँग नजिक भएका लगानीकर्ताहरूले सामा ब्याज ट्याक्सको लागि जोहो गर्नुपर्ने पैसा पनि पाउन सक्ने सम्भावना भएको हुनाले आज बजारमा सेलिङ प्रेसर आएको हुनसक्छ। अब यो प्रेसर आजबाट समाप्त भएको छ। अब भोलि बजारले यो जुन नेकलाइन छ यो नेकलाइनलाई ब्रेकआउट गर्दै माथितिर जान सफल भयो, भोल्युम पनि आजभन्दा बढी बढ्यो, बुलिस क्यान्डल बन्यो भने बजार त्यस पछाडि यो जुन नेकलाइनको हाइट छ नि, योदेखि योसम्मको हाइट, यो हाइटलाई तोड्दै यति नै बराबरको हाइटमा माथि जाँदाखेरि पनि 2730सम्म जाने सम्भावना हुन्छ र क्यान्डलस्टिकको रेसिस्टेन्स भनेको 2750देखि 2790मा छ, जहाँ फिबोनाचीको 0.5 पनि पर्दछ। यस्तो अवस्था यो इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नबाट देखिन्छ। अब क्यान्डलबाट हेर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि यतैदेखि हेरौँ भने यो एरिया जुन यो 2650देखि 2685को एरिया पनि एकदमै स्ट्रङ रेसिस्टेन्स जोन छ। यहाँ त्यहीँ ठोकिएर झऱ्यो, यहाँ त्यहीँ ठोकियो, यसपालि पनि त्यही लेभलमा ठोकियो, यता पनि धेरैचोटि यही लेभलमा सङ्घर्ष गरेको अवस्था देखिन्छ। त्यसकारण यो लेभललाई यसपालि माथि जाँदा तोड्नुपर्ने हुन्छ। त्यस पछाडि क्यान्डलस्टिकको रेसिस्टेन्स भनेको 2750देखि 2790मा यहाँ सपोर्ट थियो, यहाँ रेसिस्टेन्स थियो, यहाँ रेसिस्टेन्स थियो, यहाँ रेसिस्टेन्स थियो, यतादेखिको एउटा रेसिस्टेन्स जोन नेप्सेमा देखिन्छ। अब सपोर्ट जोन भनेको त यी दुईटा क्यान्डलै अब 2625 एकदमै माइनर सपोर्ट, स्ट्रङ सपोर्ट त 2600को मनोवैज्ञानिक रेखा छँदैछ, यो एकदमै स्ट्रङ सपोर्ट छ। यहाँ बाई सिग्नल दिएको थियो, त्यो बाई अहिलेसम्म इनभ्यालिड भइसकेको छैन। आज चाहिँ एउटा रेड क्यान्डल क्लोजिङको दिन भएको हुनाले परेको हुनसक्छ भनेर हामीले बुझेका छौँ। यस अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। पिभोटको बेस लाइन 2620 छ, त्यही म्याक्सिमम झऱ्यो भने 2620सम्म आउँछ कि भनेका थियौँ, आज 2628सम्म झरेर बन्द दिएको छ। र अब R3 भनेको यतैतिर पर्दो रहेछ, 2750देखि 2790मा। R1 भनेको यो लेभलमा पिभोटले पनि राम्रो काम गरेको हुन्छ। सुपर ट्रेन्डबाट बाई भ्यालिडै छ। भोल्युम आज हल्का सेलिङको भोल्युम छ, भोल्युमको पछाडि हामी कुरा गर्नेछौँ। एमए 50 दिनभन्दा माथि नै छ बजार। इएमए 100 डेजलाई आज पनि क्रस गर्न सकेन। 2641.12मा एक्सपोनेन्सियल मुभिङ एभरेजको 100 दिनको लाइन छ, आज 2635मा क्लोजिङ दियो। यसलाई ब्रेकआउट गरेपछि मात्र बजार माथि जाला र मुभिङ एभरेजको 100 लाइन पनि त्यही 2670तिर पर्दछ। त्यसकारण 2650देखि 2685को एरिया एउटा रेसिस्टेन्ट जोन छ, यसलाई ब्रेकआउट गरेपछि बजार चाहिँ 2750देखि 2790को यात्रामा लम्किन सक्छ कि भनेर हामीले आशा गरेका छौँ। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न प्राइस सेक्सनबाट विश्लेषण गरेर देखिन्छ। बेन्ड माथितिर फोक्न सुरु गरेकै छ, अप्पर बेन्ड यहाँबाट माथितिर जान सुरु गरेको छ, लोवर बेन्ड पनि तल आएर फेरि माथितिर जाने सङ्केतले अब बजारको भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा सुरु हुन थालेको हो कि भन्ने सङ्केत हामीले बुझ्न सक्छौँ। आज यो एक्सपोनेन्सियल 5 डेजको इएमए लाइनलाई चाहिँ ब्रेकडाउन गरेको छ। 2635.64मा
EMA line रहेछ। आज 2635मा भनेपछि यही लाइनमै छ क्यान्डल, अझै लाइन छोडेको छैन र म्याक्सिमम बजार झऱ्यो भने त्यही 2620सम्म आएर माथि नै फर्कने हो। तर भोलिबाट बजार झर्नुपर्ने कुनै पनि कारण छैन जस्तो हामीलाई लाग्दछ। त्यही हो, आज यो ब्रोकरको हिसाब मिलानको लागि अस्ति अस्ति तपाईँको सामा ब्याजको पैसा जो गर्नको लागि बेचेकाहरूले अलिकति घटाएर उठाउन खोज्यो भने यो 2615-20सम्म आउला नेप्से इन्डेक्स, नभए यही लेभलबाट फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। आज हिसाब मिलानको अलिकति सेलिङको प्रेसर परेको छ, एभरेज भोल्युमभन्दा माथिकै भोल्युम छ, अस्तिको बाइङ भोल्युमभन्दा आज सेलिङ भोल्युम बढी छ। अस्ति चाहिँ 4 अरब 90 करोडको भोल्युम थियो, आज 6 अरब 47 करोडको भोल्युम छ, अनि सेलिङको भोल्युम छ। त्यस्तै गरी आरएसआईले चाहिँ हायर लो बनाएर तल झरेको छ। अब यसरी यहाँ जसरी यम बनाएको थियो, अब माथि फर्किँदा यहीँ डब्लु बनाइदिन्छ। डब्लु बन्यो भने फेरि स्ट्रङ अप ट्रेन्ड यसले समात्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ। आज 54.42मा आरएसआई आइपुगेको छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीका बार अलि मधुरा र छोटा चाहिँ बनेका छन्, तर एमएसिडी 12 डेज 7.74 प्लसमा छ, सिग्नल लाइन चाहिँ 4.94 प्लसमा छ। हिस्टोग्राम बार भने अस्तिको भन्दा घटेर अस्ति चाहिँ तपाईँको 3.42मा थियो, आज 2.80मा छ। अस्ति चाहिँ तपाईँको एमएसिडी 7.65मा थियो, आज 7.74मा पुगेको छ, बढेकै छ। यता सिग्नल लाइन चाहिँ 4.24मा रहेछ, आज चाहिँ 4.94मा छ। आज चाहिँ एमएसिडी 7.74मा छ। दुवै लाइन बढेका छन्, तर हिस्टोग्राम बार हल्का छोटो बनेको छ, अस्तिको भन्दा अझै नेगेटिभ बनेको छैन, हिस्टोग्राम बार मधुरो मात्रै बनेको हो। यता स्टोकेस्टिक आरएसआईबाट हेर्दा बजार माथि नै गइराखेको छ र यसपालिको यात्रा 100 पक्कै पनि तय गर्छ जस्तो हामीलाई लागिराखेको छ। मनी फ्लोबाट हेर्दाखेरि यहाँ यो सेलिङ आएको थियो, आजबाट फेरि अलिकति माथितिर उठेको छ। यसबाट हेर्दाखेरि अब बजारमा सेलिङ प्रेसर समाप्त भएर पैसा इन्फ्लो हुन सुरु गरेको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले यो डेली चार्टबाट तपाईँहरू समक्ष राख्न चाहेँ। आज आवरली चार्टबाट पनि हेरौँ बजार अन्तिम घन्टामा के भएको थियो भनेर। घन्टाले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अन्तिम घन्टामा चाहिँ मिडिल बेन्डलाई छोडेर बजार तल गएको रहेछ। 2639.53मा मिडिल बेन्ड रहेछ, आज 2635मा क्लोजिङ दियो र यता पनि त्यही मिडिल बेन्डकै लेभलबाट उठेर माथि गएको थियो र यता पनि लगभग मिडिल बेन्डकै लेभलबाट उठेर माथि गएको थियो। पक्कै पनि भोलिबाट बजार उठेर माथि जान सक्ने सम्भावना छ। मिडिल बेन्डमा आएर इन्भर्टेड ह्यामर बनाएको छ, ह्यामर इन्भर्टेड भन्दा पनि ह्यामर बनाएको छ। आरएसआई चाहिँ अलिकति तलैबाट कतिसम्म 58सम्म पुगेर 50तिर आएको छ। यसभन्दा अगाडि पनि 50कै न्युट्रल जोनबाट 1 आवरको आरएसआई फर्केको रहेछ। यता चाहिँ स्टोकेस्टिक यो एमएसिडीले चाहिँ यता बेरिस क्रसओभर गरेको, अहिलेसम्म बुलिस क्रसओभर गरेको छैन। स्टोकेस्टिक आरएसआई यहीँ गुजिल्टिएको छ। अब यसले चाहिँ बुलिस क्रसओभर गरेर माथि गयो भने एकदमै राम्रो हुनेछ भने यता मनी फ्लोबाट हेर्दाखेरि आज अन्तिममा हल्का यो मनी फ्लोको लाइन माथितिर फर्कन खोजेको जस्तो अवस्था देखिन्छ भन्ने कुरा आवरली चार्टबाट विश्लेषण गर्दा आज आवरली चार्टमा व्यापक रूपमा बिक्री भएको छ, किन भन्दा पैसाको हिसाब मिलानको प्रेसर परेको हुनसक्छ। 2 अरब 17 करोडको कारोबार त आज अन्तिम घन्टामा परेको रहेछ, फर्स्ट आवरमा बढेको रहेछ, बाँकी 3 घन्टा बजार घटेको रहेछ भन्ने कुरा हामीले विभिन्न चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा आज नेप्से क्लोजिङको प्रेसरले घटेको हो कि जस्तो आशंका हामीलाई लाग्यो। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। भोलिबाट बजार फर्क्यो भने क्लोजिङको प्रेसर रहेछ भनेर हामीले बुझ्नु पर्यो। भोलि पनि घट्यो भने अरू नै फन्डा हुन सक्छन्, राजनीतिक फन्डा हुन सक्छन्, तर जहाँसम्म लाग्छ अब यसभन्दा अगाडि र आज बेच्नेले अलिकति घटाएर किन्न चाह्यो भने तपाईँको 2620सम्म आउन सक्छ बजार, नभए यही लेभलबाट फर्किन सक्छ कि जस्तो हामीलाई लाग्दछ। कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने अवस्था बनाउनको लागि तपाईँले सेयरका तालिमहरूमा आउनुहोस्। हाम्रो तालिम आजबाट सुरु हुँदैछ। त्यस्तै गरी यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। नलेज गेनको लागि केही न केही पैसा खर्च गर्नुहोस्। यो पोर्टल सब्सक्राइब गर्ने हो भने, यो स्मार्ट चार्ट, एआई चार्ट सब्सक्राइब गर्ने हो, टेक्निकल चार्ट भने हाम्रो तल उल्लेख गरिएको कोड प्रयोग गर्दा 10% प्रत्येक चार्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले सागर डिस्टिलरी लिमिटेड भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल र एकोमोडेसन डिस्ट्रिब्युसनको अवस्था केलाउन खोज्दैछौँ। आज यो कम्पनी 21 अङ्कले बढेको छ। यसको जम्मा 20% फ्लोटेड सेयर छ। बजारमा कारोबार हुने किता जम्मा 20% छ, प्रमोटर सेयर 80% छ र यो 3 वर्ष पछाडि मात्र लकिङ खोल्ने हो। यसको जम्मा पेड अप क्यापिटल 72 करोड 60 लाखको मात्र कम्पनी रहेछ, लो क्यापको कम्पनी रहेछ भनेर हामीले बुझ्नु पर्यो।
र यसको क्वार्टरली रिपोर्ट चाहिँ एकदमै नेगेटिभ छ, किन भन्दा भर्खर आइपिओ जारी गरेर आएको कम्पनी हो। इपिएस पनि नेगेटिभ छ, डिस्ट्रिब्युटेबल छँदै छैन, इपिएस एनुलाइज पनि नेगेटिभ छ, नेटवर्थ 100 भन्दा माथि छ, 100 भन्दा माथि भएको लगानी योग्य भनेर पढ्छौँ। पी रेसियो नेगेटिभ छ, पिबिबी रेसियोबाट ओभर भ्यालुड देखिन्छ। फन्डामेन्टलमा फर्स्ट क्वार्टर को यो कम्पनी त्यति राम्रो छैन, भर्खर आइपिओ जारी गरेर आएको हुनाले। अब यसको आजको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि आज 62, 96, 56, 29, 41 लगायतका ब्रोकरहरूले बाई गर्दै गर्दा 58ले अलिक बढी बेचेको रहेछ। 12.91 के आज यसले सप्लाई दिएको रहेछ भने एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा पनि 41 र 58को बाई रहेछ, 17 र 32को सेल रहेछ भन्ने कुरा राख्न चाहे यहाँबाट मैले। आज 58ले 23,151 किता बाई गर्दै गर्दा 62 41ले पनि बाई गरेको रहेछ र सेल पनि 58ले गरेको रहेछ। 36,065 किता सेल गर्दा 23,151 किता बाई गरेको रहेछ, म्याचिङ जस्तो देखिन्छ 58को आज। र एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 41 र 58 35 लगायतका ब्रोकरको होल्डिङ रहेछ। आज सर्किटमा काम भएको छैन। बाई सेल भोल्युमबाट हेर्दाखेरि आज बाईको भोल्युम बढी रहेछ, 26,141 किता बाई, 23,069 किता सेल र 29,017 किता चाहिँ म्याचिङ रहेछ। आज ब्लकमा यसको बाई रहेछ, 9,557 किता ब्लकमा बाई हुँदै गर्दा 5,100 किता चाहिँ ब्लकमा सेल रहेछ। यस्ता कुराहरू तपाईँले यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गरेर यहाँ विभिन्न फिचरहरू छन्, यहीँभित्र कति फिचर छन् हेर्नुहोस् त, धेरै फिचर भएको यो पोर्टल छ। तपाईँले यसलाई सब्सक्राइब गरेर यसको बारेमा बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यहाँ यसको प्राइसिङ भन्ने छ, यहाँ गएर तपाईँले जुनसुकै पोर्टलहरू सब्सक्राइब गर्दा हाम्रो कोड प्रयोग गर्नुभयो भने यहाँ उल्लेख गरेको यो प्राइसमा अझै 20% छुट पाउनुहुन्छ। र यो प्लेटिनियम भन्ने प्रोडक्ट चाहिँ अलिकति महँगो छ। यो प्रोडक्ट चाहिँ अब तपाईँले यो प्रोडक्ट लिँदाखेरि धेरै पैसा लगाउनुपर्छ, तपाईँहरूको लागि एकदम बेस्ट डायमन्ड प्लस हुनसक्छ। र यो 22,222 को छ र हाम्रो कोड प्रयोग गर्नुभयो भने यसमा पनि तपाईँले 20% छुट पाउनुहुन्छ। तर त्यसको लागि के गर्नु पर्यो भन्दा यहाँ हाम्रो कोड हान्नु पर्यो, राजु गुरु भनेर हान्नुभयो भने तपाईँले यहाँ अझै 20% छुट पाएर 17,777मा यसलाई लिन पाउनुहुन्छ र यहाँबाट तपाईँले पे गर्न सक्नुहुन्छ भन्ने कुरा मैले जानकारी गराएँ। इच्छुक हुनुहुन्छ भने लिनुहोस् भनेर हामीले जोडजोड गरेको होइन, इच्छुक हुनुहुन्छ भने यसरी कोड प्रयोग गर्दा यसरी छुट पाउनुहुन्छ भन्ने कुरा मात्र जानकारी दिएको हो भन्ने कुरा राखिसकेपछि यो सागर भन्ने कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङले एउटा पहिलाको हाई तोड्दै नयाँ हाई बनाएको थियो, इतिहासमै नयाँ हाई यसले बनाएको थियो, त्यसलाई रिटेस्ट गरेर फेरि यो उठेर अगाडि बढ्न खोजेको छ। आज 90 अङ्कले यो सेक्टरको भ्यालु बढेर मजाको बुलिस क्यान्डल, माथि हल्का अप्पर स्याडो भएको बुलिस क्यान्डल, तल यताबाट आएको रेसिस्टेन्ट लाइनलाई तोड्न सकेन। यसको 8740देखि 8950मा एकदमै स्ट्रङ के छ, रेसिस्टेन्स छ। पहिला ब्रेकआउट गर्यो अनि रिटेस्ट गरेर फेरि माथि जान खोज्दैछ। यसलाई तोड्यो भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर फेरि इतिहासमै नयाँ हाई बनाउँदै अगाडि बढ्ने छ। यो हाईलाई तोडेर यसले नयाँ हाई त बनाइसकेको छ, फेरि अर्को नयाँ हाई बनाउन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। हरेक इन्डिकेटरबाट आज यसमा भोल्युम पनि व्यापक रूपमा परेको छ। ल हेर्नुहोस् यो सेक्टरमा यसमा आज सागर, त्यसै गरी शिवम, एसवाई प्यानल लगायत कम्पनीहरू आक्रामक बाई सेल हुँदाखेरि आज यसमा भोल्युम राम्रो भोल्युम बाइङको भोल्युम परेको छ भन्ने कुरा राख्न चाहेँ। र आजको दिनमा यो एआई चार्टमा बाइलिस्टमा परेका कम्पनीहरू यस्ता प्रकारका रहेछन्। 21वटा कम्पनी बाइलिस्ट, जस्तै घोराईलाई यहाँ बाइलिस्ट देखायो। किन बाइलिस्ट देखायो भन्दा घोराई सपोर्ट जोनबाट उठ्यो, 400देखि 420मा यसको सपोर्ट जोन रहेछ। यसले के भन्यो भन्दा यो रेन्जमा किन, 460देखि 480मा बेच, एक रिस्क हुँदा दुई रिवार्ड छ भनेर यसले भन्यो। स्टप लस 400 बिलो गयो भने स्टप लस हान भनेर तपाईँलाई बाई कति बेला गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको ज्ञान छैन, अलिअलि टेक्निकल ज्ञान छ भने यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, जुन हाम्रो कोड प्रयोग गर्दा यसमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ र मेरो लगानीका हरेक प्रोडक्टमा हाम्रो कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ। आज सेल लिस्टमा परेका कम्पनीहरू 25वटा कम्पनी सेल लिस्टमा रहेछन्, 26वटा कम्पनी, 21वटा कम्पनी बाई लिस्टमा रहेछन्। बाई र सेल लगभग बराबर छन् भन्ने कुरा यहाँबाट राखिसकेपछि आज हामीले सागर डिस्टिलरीको टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ। यो जोनमा एकुमुलेसन भइसकेपछि मजाले दुई दिन एकदमै भयङ्कर अङ्कले 133.10 अङ्कले, अर्को दिन 183 अङ्कले बढिसकेपछि यो दिन 84 अङ्कले घट्यो, फेरि 37 अङ्कले बढ्यो, 11 अङ्कले बढेर आज चाहिँ जम्मा 21 अङ्कले बढेर यो रेसिस्टेन्ट जोनमा एक दिन ठोकियो, दुई दिन ठोकियो, तिन दिन ठोकियो, यो भनेको फिबोनाचीको 0.786, यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दा रेसिस्टेन्ट पोइन्ट अहिले 2040देखि 2070मा देखिन्छ। किन भन्दा यहाँ यो क्यान्डल पनि त्यहीँ ठोकियो, यो क्यान्डल पनि त्यहीँ ठोकियो, यो क्यान्डल पनि त्यहीँ ठोकियो, रेसिस्टेन्ट जोनमा गएर यस्तो प्रकारको यो सुटिङ स्टार प्रकृतिको क्यान्डल बनेको छ। र अब तल आउँदाखेरि फेरि नजिकै सपोर्ट छ, किन भन्दा यहीँनिर हेरी यो क्यान्डलको हाई अनि यो क्यान्डलको लो, यो क्यान्डलको क्लोजिङ, यो क्यान्डलको लो 1930देखि 1960मा यसको फेरि सपोर्ट 1 छ, सपोर्ट 1 जहाँ 0.618 पनि पर्दछ। रेसिस्टेन्ट यो छ, यो रेसिस्टेन्टलाई तोडेर अगाडि बढ्यो भने पहिलाको हाई थियो यसको 2146, यसलाई तोड्दै 1.618सम्म पुग्यो भने यसको यात्रा 2550देखि 55सम्मको हुनसक्छ भनेर मैले भन्न चाहन्छु। तर त्योभन्दा अगाडि यसलाई तोड्नु पर्यो, यो तोड्न सकेन किनभने 3-4 दिनसम्म यसले यहाँ ट्राई गर्यो। यो रेड क्यान्डल पनि त्यहीँ ठोकेर झरेको थियो, यो ग्रिन क्यान्डल पनि त्यहीँ ठोकेर झऱ्यो, यो क्यान्डल पनि आज त्यहीँ ठोकेर यस्तो प्रकारको अप्पर स्याडो र तल रियल बडी भएको सुटिङ स्टार प्रकृतिको क्यान्डल बनेको छ। किन भन्दा रेसिस्टेन्ट जोनमा गएर त्यस्तो बन्यो। अब पहिलो सपोर्ट यो हो, दोस्रो सपोर्ट 1800देखि 1850 र स्ट्रङ सपोर्ट भनेको त 1650देखि 1700 हो भन्ने कुरा मैले यो कम्पनीलाई प्राइस सेक्सनबाट फिबोनाचीबाट विश्लेषण गर्दाखेरिको अवस्था जनाउन चाहेँ। भोल्युमले आज साथ दिएको छ। आज यसमा चाहिँ कति भोल्युम पऱ्यो, 92.46 के को भोल्युम परेको छ। अब अलिकति बढी सेलिङ भएको छ, सेलिङको भोल्युम भन्नु पर्यो। तपाईँको सुपर ट्रेन्डबाट हेर्दाखेरि यसले सेल सिग्नल दिएको छैन, सुरुबाटै बाईको बाई नै छ। पिभोटको बेस लाइन पनि ठ्याक्कै 2051तिर पर्दो रहेछ, यहीँनिर पिभोटको R1 पर्दो रहेछ, R2 भनेको 2424तिर पर्दो रहेछ, बेस लाइन अलिक तलै देखिन्छ। यस्तो प्रकारको अवस्था यो कम्पनीको टेक्निकलबाट विश्लेषण गर्दा देखिन्छ। कुराहरूका सुन्यो, निर्णय आफै गर्ने हो। अहिले यो सेलिङ जोनमा सङ्घर्ष गर्दैछ, अब यसलाई तोड्न सकेन र यस्तो रेड क्यान्डल आयो भने तपाईँले प्रफिट बुक गर्नु पर्यो। होइन मिड टर्म लङ टर्मको लागि लगानी गर्दै हुनुहुन्छ भने आनन्दसित बस्नु पर्यो, होल्डिङ गरेर बस्नु पर्यो। र नयाँ इन्ट्रीको लागि यो ब्रेकआउट गर्यो भने 2070 भन्दा माथि गएर क्लोजिङ दियो भने त्यस पछाडि यसले यो हाईलाई तोड्दै अगाडि 2500सम्मको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा मेरो निष्कर्ष रह्यो। कुराहरूका सुन्नु, निर्णय चाहिँ आफै गर्ने हो भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेस सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको सागर डिस्टिलरी कम्पनीको फन्डामेन्टल, टेक्निकल, एकोमोडेसन, डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भए, केही फाइदा भयो भने तपाईँहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र हिजो जुन जुन कम्पनीको हामीले विश्लेषण गरेका थियौँ ती कम्पनी आज टप गेनरमा छन्। त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने यता हामी आई बटनमा राखेका हुनेछौँ। नेप्से विकली अपडेट भिडियो पनि हेरेर साथ दिनुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला भन्ने कुरा हामीले बार बार अनुरोध गर्दै आइराखेका छौँ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर शेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट फेसबुकमा आउनुहोस्, यहाँ फलो गर्नुहोस् अनि फलो गरिसकेपछि यहाँबाट पनि तपाईँले धेरै आइडियाहरू लिन सक्नुहुन्छ। जस्तै हामीले यहाँ यस्तो चार्टहरू पोस्ट गरिराखेका हुन्छौँ। यी चार्टबाट जस्तै हामीले हिजो यो बेगास हाइड्रो पावरको यहाँ पोस्ट गरेका थियौँ, आज यो हाइड्रो पावर मजाले बढेको पनि छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।